Happy Holi to all my YouTube family guys. हो जोगिरा सर रङ दिन्छु धुम तना ना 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 धेरै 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 धुम तना ना। Happy Holi, happy happy Holi, happy Holi, happy Holi, happy Holi. म दिन्न क्या, म फ्यालिदिन्छु पो फेरि।
दिन्छु 6 बजेर।
ल ग्रहण सक्यो होइन?
ग्रहण सक्यो।
ल।
ए ह्याप्पी होली।
आएर समय देख्दा आएर
ए सुन यहाँ।
मेरो भागको प्याक गर्न।
सुन न।
9 बजे पछि खाइहाल्छु नि।
मेरो कुरा सुन, हामी मर्छु त एक्लै बाँच्नु।
हेलो साथीहरू, नमस्ते and welcome back to our channel Bijay Asmita भ्लगमा मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई स्वागत छ गाइस। नयाँ दिन नयाँ भ्लग लिएर फेरि पनि हामी हाजिर भइसकेका छौँ। And happy Holi to all my YouTube family guys. ओहो हो हो जोगिरा सर र अब मेरो पालो एकै दिन्छु अहिले एउटा। हजुर अनि आज होली होइन?
टिका लगाउनु।
ल हजुर, मलाई थाहा छैन त। हामी अहिले रङ लगायौँ भने थाहा पाउनु हो कि आज होली छ भनेर।
म त नाना हौ।
अलिकति दिन्छु हौ। धुम तना ना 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 धेरै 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 धुम तना ना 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 धेरै धेरै। Happy Holi, happy Holi, happy Holi, happy Holi. अब बाबुलाई खै खै रङ कहाँ गयो, रङ कहाँ राखिस्? आज सबलाई रङ दिन्छु, मेरो बाबुलाई पनि दिन्छु। उडे अब उडे मोबाइल समात त, मेरो बाबुलाई पनि दिन्छु मोबाइल समात ल।
म गियर के त्यसो त।
सबैलाई है ल ह्याप्पी होली छोरो, ज्ञानी हुनु मेरो बाबु, हेल्दी हुनु, एकदम सबभन्दा हेल्दी हुनु। ल ह्याप्पी होली मेरो छोरालाई। उइ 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 ल यता यता यता। अब मेरो अर्को बुढीलाई रङ लाउनु परेन। यता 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 यता। Happy Holi, happy Holi, happy Holi. Happy Holi, happy Holi, ल ह्याप्पी होली। मलाई पनि,
हेलो।
मलाई पनि ल थोरै टिक्का।
रोरी हबे देऊ कि र त्रिशुल बना देऊ, रोरी त्रिशुल बना देऊ।
ल।
रो त्रिशुल बना देऊ शङ्कर।
ल आशीर्वाद, आशीर्वाद दिन त।
आशीर्वाद।
एउटा राम्री छोरी जन्मियोस्।
ओम शान्ति।
मेरो बुढीको कोखबाट।
के साथी पुरा आया सब।
अब मम्मीले
म लाउनु हुँदैन होला।
रङ लाउँदा के टिका लाउनु पर्छ।
टिका टिका लगा।
Happy Holi, happy Holi. मलाई पनि ल, मलाई पनि रङ लिँदिनँ म त धुने हातबाट, यो हातबाट चाहियो। ल ह्याप्पी होली। अब एकजना बाँकी थियो, हजुर बुवा खोइ? ल ल।
उता भरि छ नि उतोमा।
भयो ल।
पुचकारीमा।
ल हामी जाऊँ त, हजुरबुवा कहाँ जानुभयो त?
हजुरबा उता जानुभयो अर्को हजुरबा त यतै हुनुहुन्छ यही खेतमा।
यहाँ भेटाएँ साथीहरू, खोज्दा खोज्दा म त अब काम गर्छु कहाँ जानुभयो भनेर त आएको भरे उहाँ पो हुनुहुन्छ। अब उहाँको पालो भूत बनाउने।
त भूत किन बनाइदिनु बुढो मान्छेलाई?
हजुर बुवालाई नि भूत बनाउनु पर्छ।
नानालाई।
नानालाई भूत लागि।
ह्याप्पी होली।
मजाले म त यो मुठीमा अँ म भूत बनाइदिनु।
टिका लगाइदिनु ल। फेरि मलाई के लुगा धुनु पर्दा।
ह्याप्पी होली।
होली।
ले happy Holi, happy Holi, happy.
हेले हेले मुख खुवाउँदैछु।
मैले होइन गाइस, उहाँ चाहिँ काम गरिदिन्छु भनेर चाहिँ डबियाहरू सबै उतै राखेको थिएँ क्या। अघि मैले बिहान पनि अलिकति काम गरेर आएको थिएँ, त्यो के भन्छ हाँगाहरू चाहिँ सबैले ठाएर क्या गाइस, दाउराको लागि। अब भदौमा चाहिँ दाउराको चाहिन्छ भनेर गएको। हजुरबुवाले चाहिँ मासु किनेर आउनुभयो होइन, अनि मासु किनेर आएपछि चाहिँ कहाँ गयो विजय, मासु छिटो काटिदिनु, उहाँको फेभरेट खसी मासु फेरि होइन। अब बरु काम दाम 22.5 मार्च कामहरू बरु साइड लगाइदेऊ, पहिला मासु काटेर सुरुक्क बनाइदियो भनेर चाहिँ मलाई चाहिँ जानु ज्वाइँ भनेर पहिला चाहिँ मासु नै बनाइदिनु भनेर चाहिँ काटिदिनु भनेर पकाइदिन्छ छिटो छिटो मासु। खसी मासु घरमा भयो भने साथीहरू उहाँलाई चाहिँ अब कतिखेर खाम हुन्छ क्या, हो होइन भन्दा?
जसलाई पनि हुन्छ मासु। मलाई त भइरहेको छ कतिखेर खानु।
अनि खसी त खाँदैनस् त नि?
अझ अर्को छ नि त।
सुँगुर खान्छस्? आज फेरि साथीहरू हामीलाई यहाँ सबै आदि, आज फेरि चाडपर्व होइन साथीहरू, आधी दिन हामीलाई यहाँ बिताउनु पर्छ, आधी दिन हामीलाई चाहिँ उहाँ बिताउनु पर्छ मेरो घरमा है, दुबीमा हाम्रो घरमा। हाम्रो चाडबाडमा त निकै हामीलाई बाँड्नु पो पर्छ साथीहरू, 50-50 हुन्छौँ हामी, 50-50। आज दिनभरि यहाँ हुन्छौँ, दिनभरि आज यहाँ बस्छ भने त अब फेरि होली त राति खेलिँदैन साथीहरू। त्यही भएर चाहिँ आज होइन दिउँसोको आधी भाग हामी यहाँ खेल्ने, आधी भाग चाहिँ हामी आज जान्छौँ। ह्याप्पी होली। पानी नै गो, पानी नै अबिर लाग्छ ल।
साथीहरू होलीको लागि पाक्दैछ यहाँ मासु, यहाँ देख्न सक्नुहुन्छ खसीको मासु आधी केजी हजुरबा चाहिँ एक्लै खानुहुन्छ, यो हजुरबा र विजय खानुहुन्छ। अनि यता मैले सुँगुरको मासु पनि पकाएको छु। अब चाहिँ यहाँ खसीको मासु पकाउँदैछु।
यहाँ हामी बाउ छोरा हेर्नु है साथीहरू, रेडी भएर आमा चाहिँ उहाँ काम गरेको गराइछ। ए बुढी ओइ अस्मित छिटो लिप। उसलाई झन् मैले के भने थाहा छ साथीहरू, आज खानासाना पकाएर आँगन लिपेर खुरुक्कन रेडी भयो है त भनेर भनेको थिएँ। झन् यसले हेर्नु न, दुबी जाने कुरामा नि यसले ल्याङ गर्छ थाहा छ साथीहरू। के भन्छ थाहा छ, जति सक्दो चाहिँ म दिन बिताउन चाहन्छु ताकि बेलुका जान्छु भनेर क्या। उसलाई चाहिँ के चाहिन्छ भने बेलुकाको खाना पकाएर मात्रै जाँदा चाहिँ उसलाई ढुक्क हुन्छ क्या, दिनभरि आमालाई हेर्न पाउँछु अनि राति मात्रै उहाँ जाँदाखेरि मम्मी पनि सुत्नुहुन्छ भनेर उसलाई त्यही हो क्या, त्यही भएर ढुक्क टाइम लाउनुहुन्छ। अनि यहाँ चाहिँ आमा छोरी आज हेर्नु गाइस पुरै घर आँगन निप्नु पर्यो। नातिलाई त जिस्काउँदैछ बाबु, तिमीले नानीले त जिस्काउनु हो, तिमी पनि जिस्काइदेऊ त। तर साथीहरू भनौँ चाडपर्वको बेला मेरो बुढीलाई काम भनेपछि सकिँदैन क्या। ल हेर्नुहोस् त, यत्रो घर आँगन लिप्नु भनेको कुनै मजाकको काम पक्कै पनि होइन क्या। गोबर लिएर पानी वा कलदेखि पेलेर ल्याउनु, त्यसपछि गोबर घोल्नु, पुरै घरलाई या आँगनलाई चाहिँ यसरी लिप्नु, it's not a joke, it's not a small thing यार गाइज होइन। तपाईँ कोही कोही त हेरेरै छक्क पर्नुहुन्छ होला कि आमामामामामा कहिले गर्न सक्नु यति भनेर, तर मेरो बुढी गर्छ यार साथीहरू, गर्छ। उसलाई चाडपर्वमा नि काम निकै हुन्छ क्या साथीहरू। पुरै अहिले गोबरै गोबर छ, हामी अहिले लड्यौँ भने के कस्तो हुन्छ हालत हाम्रो भन त। पख न, यो सुक्न देऊ न अलिकति यार। उसलाई हतार भयो क्या छोरालाई, छोरालाई मेरो हतार हुन्छ जहिले, उसलाई चाहिँ दुबी जाने कुरामा चाहिँ हतार हुन्छ। आमा फेरि के छ, मम्मी धेरै सुस्ते जाम, मम्मीसँग टाइम बिताएर बेलुकातिर जाम। मलाई र छोरालाई सेमै हो, हामीलाई चाहिँ हतार हुन्छ। म बिहानदेखि खाना खाएको छुइनँ साथीहरू, म पनि आज कामहरू निकै थियो, मैले पनि गहुँ त होइन मकैमा अलिकति चाहिँ युरिया खाद हालेर आएको छु। टाइम हेर्नुहोस् 1 बजिसक्यो होइन, पेटमा एउटा सुक्को दाना छैन। अब पहिला म खाना खान्छु, मुख हेर्नु गाला मेरो सबै सुकिसक्यो, यस्तै सुक्छ त मेरो गाला बढी, डाइटिङ गर्नै पर्दैन, नेचुरल मलाई कामको फुर्सद हुँदैन यहाँ, अनि त्यही भएर म सुकिसक्छु क्या, सुकाइसकेँ। ल साथीहरू आज मेरो बुढीले निकै मिठो मिठो खानेकुरा पकाएको छ। चाडबाडमा त हाम्रो घरमा खाना सबैको घरमा पाक्छ साथीहरू, नर्मल हो। मेरो घर नभनौँ, यसरी चाहिँ फेरि भन्छ ए कति न उसकै घरमा पाक्छ भनेर होइन। ल हेर्नुहोस्, ओ बाबु यहाँ हेर न, यहाँ के राखिदिनु भएको छ, खै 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 के खै खै खै। ओ यो चाहिँ पक्कै के मासु होला, ए यो खसी मासु हो यो साथीहरू, खसी मासु खाने बाबु, छोरो खान्छौ? अनि सुँगुर मासु पनि पकाएको छ यार, सुँगुर। ल गाइज म खाना खान्छु होइन, त्यसपछि खाना खाएर हुन त 1 बजिसक्यो, हामी आधा दिन ससुरालीमा बिताइसक्यौँ। अब हामी यहाँबाट जाँदा पनि कुनै फरक पर्दैन।
साथीहरू हामी चाहिँ जान्छौँ, बाबुलाई हतार भइसक्यो, अघिदेखि रोएको रहेछ। अब चाहिँ जाँदैछु उता, फेरि भोलि बिहान चाहिँ मलाई आउनुपर्छ, पर्सि भोट हाल्ने दिन छ नि त, त्यही भएर मम्मीहरूलाई लिएर जानुपर्छ। मेरो भोटर लिस्ट पनि यही छ, विजयको चाहिँ उहाँ छ, विजयलाई चाहिँ उहाँ जानुपर्छ, मलाई चाहिँ यहाँ बस्नुपर्छ होइन विजय?
आज चाहिँ होली हो। सो गाइज अब हामी हिँडेको होली खेल्नलाई मेरो घरतिर, अब उहाँ गएर चाहिँ होली खेल्नुपर्छ अनि होइन साथीहरू रमाइलो गर्नुपर्छ।
कहाँ बस्ने? अगाडि कि पछाडि? अगाडि अगाडि बस्ने अरे, अगाडि हावा लाग्छ बाबु।
ल बस बस, पछाडि बस, अगाडि होइन है, पछाडि बस बेटा।
बाई। मुख यस्तो गर्नुहुँदैछ।
ल यताबाट होइन, उल्टो साइड भयो, उताबाट बस, उताबाट।
साथीहरू म कतै गएँ भने मम्मी चाहिँ रिसाउनुहुन्छ क्या, कतै कतै घुम्न या दुबी या बिहेमा के, म दिनभर बिहानदेखि बेलुकासम्म जाँदा हुन्छ, रात बस्यो भने अप उहाँ हेर्नु न।
कतै पनि कतै घुम्न किन न हो,
साथीहरू हामी चाहिँ यता दुबी पुग्न आँटे, मोरङ कटिसक्यो, यहाँ सुनसरी छिरेको छैनौँ।
होइन हौ, सुनसरी छिर्न आँटेको।
बाबु पनि सुतिसकेको छ।
हामी कति लकी है रश्मि, हामी कति लकी हो अस्मिता।
कसरी?
अब दुईवटा घरमा चाहिँ फेस्टिभलहरू मनाउन पाउँछौँ क्या, एभ्री फेस्टिभल, एभ्री फेस्टिभल।
अनि बिहे भइसकेपछि त दुईटा घर भइहाल्छ नि।
हजुर,
बिहे भएपछि दुईटा घरमा मनाइनु पायो।
त्यो दुईवटा घरमा हुन्छ, तर नर्मली चाहिँ त्यसरी चाहिँ मनाइँदैन नि त नि। तर हामी लकी छौँ कि अब धेरै नै लकी छौँ होइन साथीहरू? दुईवटा घरमा मनाउनै पर्ने क्या, मनाउनै पर्ने होइन त। अब अस्मिताको घरमा पनि एउटै छोरी एउटै बच्चा होइन, अस्मिता एउटै सन्तान, उहाँ पनि अब चाडबाडमा चाहिँ बालबच्चा खोज्छ नि त नि आमा बुवाहरू, जसले पनि खोज्छन् होइन साथीहरू। मेरो घरमा पनि अब छोरा हुँदा हुँदै किन छैन फेस्टिभलमा भन्ने हुन्छ, कहाँ हेलिकप्टर।
हेलिकप्टर।
अनि त्यही हो क्या साथीहरू, दुइटै घरमा टाइम दिनै पर्यो, दुइटै घरमा फेस्टिभल मनाउनै पर्यो। धौधौ चाहिँ हामीलाई हुन्छ, तर त्यो 50-50 पुग्नै पर्ने हुन्छ। त्योसम्म चाहिँ 2 बजेसम्म चाहिँ
आहा, बल्ल मोरङ कटेर सुनसरी पुगे साथीहरू, यहाँ हेर्नु त। साथीहरू, यता चाहिँ विजयले पेट्रोल बाइकमा लाउँछ अरे, किनभने अरे पेट्रोल पाउँदैन अचेल, महँगो भएको छ विदेशमा।
पेट्रोल नपाउन सक्छ त्यही भएर।
त्यही भएर।
हजुर हजुर, हामी घर आइसकेको छौँ साथीहरू। यहाँ आउने बित्तिकै बाबु त बाबु आफ्नो बाइकलाई यति मिस गरिरहेको थियो नि, हेरेरै थाहा पाइन्छ क्या। रिवान्सु, ओ हो हो हो, हेर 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 हेर, ऊ चाहिँ यति मिस गरिरहेको थियो नि आफ्नो गाडीलाई, के भन्नु। अनि होलीमा के हो तपाईँहरू त के हो, खेल्नुभयो कि भएन हौ? नखेलेको जस्तै लाग्छ त नि।
खेले त अब।
कहाँ जानुभयो खेल्नलाई?
यही खेले घरमै।
घरमै खेल्नुभयो? अब चाहिँ हामी आयौँ साथीहरू।
बाबा चाहिँ जानुभयो उता
कता कता जानुभयो?
बजारतिर।
खेलेर आउनुभयो? अब हामी पनि खेल्नुपर्छ बुढी। ओइ जाउँ न होली खेल्न। के देखेको त्यहाँ उसलाई त खालि साडी साडी। जाउ जाउ जाउ, रङ लाउ रङ लाउ रङ लाउ।
कतै देलै आमा?
रङहरू कहाँ छ हौ? उठ न, रङ कहाँ राख्नुभयो हौ?
कहाँ छी?
थुक्करे हामी रङ पनि किनिनौँ यार।
पछि सोमबार चाहिँ छेबे नि करे।
त्यत्तेरिका तेरिका, बाबुले किनिदिए खेलो, उसले सकायो, फेरि हामीले बाटोमा लिएनौँ क्या, बिर्सिहाल्यौँ।
रङ बोक्ते छी। त बहुत जना
किन खेल्नु हुँदैन हौ?
सुतक परो 9 बजेसम्म मात्रै थियो।
अनि
अनि यता सुतक परो, सुतकमा रङसँग नलाउनु भनेको छ। भोलि मात्रै अरे, भोलि मनाउँछ थुप्रै
तेरिका, अब रङै खेल्न हुँदैन। हेरी अस्मिर, यहाँ नियम कति मान्छन्।
थुप्रै रङ मनाउँछ भोलि।
हामी होली खेल्दा कति बजेको थियो? 9 त कटा थियो होला होइन? 9 कटा थियो कि थिएन? थिएन होला। त्यस्तै 9देखि 10 बजेको बिचमा हामी त खेले।
हो, यता चाहिँ नखेल्नु भनेको छ क्या।
ए अब त होली खेल्नै आएको, होली नै खेल्नु रहेनछ मम्मीहरूले त।
भोलि बिहानै कति ठाउँमा त भोलि इन्डियामा भोलि मनाउँछ,
तेरिका, इन्डियामा हो, इन्डियामा मनाउँछ, तर हामी नेपाल हो नि मम्मी, हामी त नेपालीमा बस्दैछौँ नि।
नेपालमा पनि मनाउँछ भोलि।
होली खेल्न आएको यहाँ तिथि तिथि यताउति कति मान्दो रहेछ यार साथीहरू। तेरिका, अनि के मासु सासु पनि ल्याउनु भएन?
सब
मासु किन खानुभयो त नि?
त्यो त खानालाई त अब 6 बजेदेखि उता खानु हुँदैन।
मासु चाहिँ खानुहुन्छ अनि रङ चाहिँ नलाउने, रङमा के छ र हौ?
मासु त बिहानै पकाएँ।
अनि एकछिन, अहिले चाहिँ भन्नुभयो सुतक परेको छ होइन? अनि सुतक परेको बेला चाहिँ किन खानु त मासु?
सुतकमा त खेल्नु हुँदैन, टिका सिका लाउनु हुँदैन त, खाना त अब भोकै बस्छ मान्छे दिनभरि।
कसले भन्यो तपाईँलाई?
ल यत्रो भनिरहेको छ त।
बा ल बुढी, हामी नुहाएर आयौँ, ठिकै गऱ्यौँ। अहिले हामी ननुहाएर आएको भए यतै उतै पहिला के हामी होली खेल्ने नुहाएको नुहाउँछु भनेको भए।
नुहाइ नर भनेको थिएन। त्यही त
मैले भनिरहेको थिएँ अस्मितालाई ननुहाउ बरु, उता होली खेल्नुपर्छ भनेर, तर धन्न अस्मिताले जिद गरेर नुहाएँ। अहिले हामीलाई यहाँ आएर नुहाउनु पर्छ साथीहरू। यहाँ कति मान्छन् मम्मीहरू। मम्मी बाबाहरू चाहिँ अहिले आन्टीकोमा जानुभएको छ साथीहरू होली खेल्नलाई। होली त खेल्न नभनौँ, खानालाई। अनि मासुहरू चाहिँ निकै पकाउनु भएको रहेछ, कुखुरा मासु अस्मिताको लागि, अनि फेरि हाम्रो लागि चाहिँ सबैको लागि के भन्छ खसी मासु।
गिलास गिलास
पर्दैन मैले खानु। के खाएको तिमी?
स्प्राइट।
रिस नउठा, खोकी कता भइरहेको छ? म मान्दिनँ, म मान्दिनँ क्या, न पानी खा क्या।
मम्मीको पानी।
साथीहरू, उसलाई चाहिँ एकदम खोकी भइरहेको छ रातभरि, मलाई दिमाग खराब गरेको। दबाई खाएको मान्छेले यसै म दिन्न क्या, म फ्यालिदिन्छु बरु अहिले स्प्राइट फेरि अहिले। अँ हुँदैन, दिन्न होला, नै नै दिन्न, म दिन्न, म दिन्न, दिन्न खान्छु क्या। ए म दबाई खाने मान्छे यसरी स्प्राइट खान्छ यार, पानी खान्छु भने दिन्न म, नखा त्यसो भए नखा, दिन्न म दिन्न, स्प्राइट खान चाहिँ दिन्न म। अँ यार, उसलाई यति खोकी हुन्छ मलाई थाहा छ क्या, रातभरि खोकेर दिमाग खराब गर्छ यार साथीहरू। हेर्ने हो, अहिलेदेखिको हो यो खोकी, उसलाई चाहिँ 6 दिन 1 हप्ता हुन आँट्यो यो खोकीको। दबाई खाने मान्छेले यहाँ स्प्राइट खान्छ, नकरायो अस्मित, म भनिदिएको छु फेरि। पानी खाने कुरो कन अझै खोकीलाई निको पार्ने, त्यसपछि जति स्प्राइट खान सक्छौ खान सक्छौ, बुझ्यौ? जति खान पनि खान सक्छौ, तर पहिला चाहिँ यो खोकीलाई चाहिँ निको पार, म भनिदिएको छु। हेर, खोकी च्यापो भने साह्रो भयो भने तिमीलाई धेरै अप्ठ्यारो हुन्छ, अनि यहाँ दिमाग खराब हुन्छ, उहाँ कम त दिमाग खराब हुन्छ यो खोकीले गर्दाखेरि। पुचुक्क पुचुक्क निस्किन्छ मुखबाट उसको चाहिँ। आहा, उह। म दिन्न, म दिन्न, म दिन्न, म दिन्न, म दिन्न क्या, नखा क्या बुढी। अनि राति खोकी भयो भने फेरि मलाई रिस नउठाउन फेरि। राति खोकी हुन्छ यार साथीहरू, दिमाग खराब सुक्खा खोकी हुन्छ उसको। फेरि हेर्नु नि, ए छाती पोलो भन्छ है। नखा क्या, नखा क्या, नखा क्या। मेरो घाँटी दुखेर हेर्दा म वैशाख जेठमा कस्तो गर्मी गर्छ, दिउँसोको गर्मीमा कतैबाट पसिना पसिना आयो भने पनि म कलको पानी खान्छु बरु। म चिसो पानी बरु चिसो स्प्राइट त्याग दिएको छु यार साथीहरू। मेरो घाँटी पनि सेन्सिटिभ छ, म खान्न क्या, जिन्दगीभर नै खान्न यो कुराहरू। नखा क्या फ्रिजको, नखा अहिले 2-4 दिन पख्न, घाँटीलाई निको पार्न पहिला। नखा नखा, पानी खा ल। खा त खा खा। मलाई के छ, उसलाई त भोलि म पुर्याइदिन्छु घर। साथीहरू, रातभरि खोक्छ, मलाई थाहा पनि हुँदैन। लु खोक्दा मलाई फोन गरेर सुना न, म सुन्दैछु नि त।
फोन गरेर सुनाउँछ।
फोन गरिस् भने म उठाउँदै उठाउँदिनँ। जा अँ रेकर्ड म थाहा पाइहालेँ नि त अब कुन रेकर्ड हो भनेर।
रेकर्ड गरेर सुना।
जा, म त हेरिदिन्छु, जा, म त खान त के, मलाई त के, मलाई खोकी हुन्छ त्यहाँ औषधि किनी माग न यसपालि मलाई मेडिसिन, खोकी लागेको कफ सिरप they भन्न मलाई। अनि जा त्यसपछि म रेडी पारेर राख्छु एउटा ठुलो डाइलग। यस्तो डाइलग भन्छु कि कुटाइ पनि हान्नु पर्दैन, डाइलगमा यति कुटाइ हुन्छ नि मेरो, यस्तो डाइलग हान्छु नि फेरि उसको खोकीमै असर पारिदिन्छु म। मासु देऊ, मासु देऊ, पठाउनु उसलाई चाहिँ म जानेछु क्या। छाती पोलो विजय खोकीले गर्दाखेरि छाती दुख्यो कसले भन्छ, तर पनि स्प्राइट खान्छ। फेरि यही स्प्राइटले गर्दा नै खोकी भएको हो।
होइन होइन,
अस्ति बाबुको बर्थडेमा उनले 10 बजे राति स्प्राइट खाएर सुत्यो, त्यहाँदेखि उसको खोकी चाहिँ यस्तो भएको छ।
मेरो यही खाइ छुट्छ।
अँ यो हो, यही काइले छुट्छ अस्मी, तैँले यही भनेको थिइस्। अस्ति पनि 10 बजे राति स्प्राइट खाँदाखेरि मम्मीले नै भन्नुभएको थियो, मेरो मम्मीले भनेको थियो, उसको साथीले, बुहारी राति नखाऊ चिसो लाग्छ।
मासु
अँ म सुन्दैन, चिसो लाग्छ। होइन मलाई खान मन लाग्यो भने नि मलाई के पनि हुँदैन, जत्रो राति भए पनि यस्तै भन्नुभयो भनेर भने मम्मी पनि ल ठिकै छ नि त, अब उसको बानी होला। के मासु दिएको खसी ल्याउ न झोलहरू, कुखुरा खान्न म, कुखुरा तिम्रै लागि ल्याइदिएको छ, सबै सकाऊ, 6 बजेपछि फ्यालिदिनुहुन्छ, खाउ सकाउ बरु। अब मम्माहरू खाएर आउनुहुन्छ नि, भाइ पनि ऊ अहिले खाइसक्यो।
होइन रे,
झोल देऊ न झोल बाबा झोल।
निन्द्रा लाग्यो।
अँ निन्द्रा लाग्यो नाटक, अब सुत्दा पनि हुन्छ अब
सुतेछु।
होइन है। अब खाना खाइसके, 6 बजेपछि उता चाहिँ खानुहुन्न पकाउनुहुन्न भनेपछि अब सुत्ने त काम बाँकी रह्यो।
सुत्यो।
नबस्के मनेरी खोकी हुँदाखेरि भाग के उता चाँडा। मैले भनेको नमानेपछि त किन आउनु यहाँ मनेरी,
भागिहाल्छु।
भागिहाल्छ।
भाग्न दिँदैन भने।
ठिक्क पऱ्यो खाना, ठिक्क ठिक्क पऱ्यो। स्प्राइट खायो त पनि चिसो फ्रिजको लुजा। मलाई नि अस्मी कसम भनेको क्या, मलाई रिस उठ्छ क्या यो चाडबाडको बेलामा यस्तो नगर न यार प्लिज। खोकी कस्तो भइरहेछ हेर्दा, किन खाइस् क्या अहिले चाहिँ, अहिले भर्खर खाइस् यति भयो, राति हेर्न तँलाई कति साह्रो हुन्छ।
हिजो पनि खाएँ मैले।
त्यही भएर त निको हुँदैन।
म किन भन्छु, दबाईले काम गर्दैन। अस्ति पनि मैले काँडा बनाइदिएको, काँडाले पनि काम गरेन। नतिजा राति राति खान्छ स्प्राइट।
राति खायो, दिउँसो खायो।
दिउँसो पनि खान्छस्?
दिउँसो त खाइयो।
नमस्कार बाबा, नमस्कार।
दोकान।
तँसँग सक्दिनँ म, सक्दिनँ म, सक्दिनँ, सक्दिनँ बाबा, सक्दिनँ। जे हुन्छ जस्तो हुन्छ आफैले निको पार्ने, मनै भित्र राख्ने, मनभित्रै कुरा जे हुन्छ त्यो आफैले गर्ने। अब मलाई चाहिँ नभन्नु, बुझिस्? नभन्नु, म गलिसकेँ, म थाकिसकेँ, अब सक्दिनँ म तेरो। ल म हिँडेको है बुढी। सो गाइज, म अब हिँडेको मेरो साथीको घर होली खेल्नलाई। हेर्नु न, म 5, 5:30 बजी जाँदैछु। कहाँ हिँड्दैछस्? ओके, हुन्छ हुन्छ हुन्छ, चाबी देऊ। अब साथीले त अस्तिदेखि नै आउनु भनेको थियो होइन साथीहरू। अब हामी जुन जाने साथी छ नि मेरो, आज ऊ चाहिँ मस्त कहाँ व्यस्त थियो होइन। अब कुमार मान्छे साथीहरू होइन, बिहा नगरेको मान्छेहरूलाई त खासै त्यस्तो टेन्सनै हुँदैन, जहाँ गए पनि फरक पर्दैन। आफूहरू पर्यो विवाहित पर्सन, अब जहाँ जाँदा नि पनि सबै कुरा मिलाएर ट्याक्क जानुपर्छ। यसरी चाहिँ हावातालमा उडेर चाहिँ जानु त मिल्दैन। त्यसले गर्दाखेरि साथीलाई पर्खिँदा पर्खिँदा 5:30 बजिसक्यो। तर जे हुन्छ जाउँ त नि अब। तर जे भयो भने त साथीको घरमा यत्रो बोलाएपछि, उसले चाहिँ यत्रो तयारी गरिसकेपछि मुख देखाएर त आउनै पर्यो। झन् आज सुतक छ, तर होली खेल्नु हुँदैन भनेको छ। म चाहिँ होलीको ड्रेस फेरि निकालिसकेँ, अब लाएर चाहिँ जाँदैछु। अब let's see त्यहाँ सिचुएसन कस्तो होला। होली लाउनु चाहिँ नलाउनु भन्नुभएको छ घरबाट। अब त्यहाँ पुगेर साथीले मानेन भने म अब के गर्नु, तर आफ्नो जुन एउटा हुन्छ भनिदिइहाल्छु कि लाउनु हुँदैन भनेर होइन। ल गाइस, हामी चाहिँ आइसकेको छौँ हामी हाम्रो सुसीको घर।
तर आफै डिलर छ चिसो पाहुना ल्याएको अरे।
अनि हाम्रो घरमा चिया पाक्छ, तेरो घरमा चिया नखानु?
के के ल्याइदिएछौ?
हेर न, हामी तिनवटाबाट कोसेली, हामी तिनवटाबाट
चिया त
निचैको चक्लेटै चक्लेट छ अरे।
कोसेली।
ए त्यहाँ त नै चिन्छ हमरा त्यहाँ।
ए पागल, त्यहाँ 3 वर्ष बाद हमरा फोन गरेर हामी चिन्नु है।
ओ my God, ओ my God,
3 वर्ष भयो तिमीहरूको नबोलेको।
3 वर्ष आएको, 20 वर्ष
आमा
ओए कतने आएको छ
गाइज, गुदी खो नि, गुदी बेसा हानिदिनु।
ले बा।
ल खाऊ, ल ल
सुक्ने त आन्देलको विजय मामाले
हम तो बोले
खाऊ खाऊ।
ले दिदियो
रह के पहले
विजय मामा, सुबोध मामा, उमेश मामा, कति मामा लु।
बोली ले यो
दिमाग में तो छप गया तो छप गया बे।
ले जो तोरको देखेला जो
कहाँ थिइस् त रोक्ने, कहाँ थिइस् त? ओइ कहाँ थिइस् त भन्दा?
अघि पनि आइस।
अघि आएको थिएँ हामी कि यो कोकटेल बनाउँदैछु कि। हो,
पागल।
बिहेमा थियो अघि।
हाम्रो साथीको घर आएको छौँ हामी आज होली मनाउनलाई, तर ग्रहण लागिसक्यो। अब चाहिँ
के ग्रहण लाग्यो?
लगाउँदिनँ होली तेरो हातबाट।
चन्द्रग्रहण भन्छ त्यसलाई।
ले भाइ।
ए ल ल ल।
ए लगा लगा होली
होली हुँदैन केटा हो मलाई, नो नो
होली हुँदैन।
हुँदैन मेरो।
माछा माछा
ल तिमीहरू लगाऊ, तिमीहरू खेल, तिमीहरू खेल, तिमीहरू खेल।
ए गो कलर भन्छ त्यसलाई। ओ बाप रे,
कसले भन्नु रे गु कलर?
तोरा
लगा दिनु पहिला।
ओहो हो साथी हो, सिरियसली मुझे नहीं होगा।
आफ्नो नि त आँखा नै कर गति।
ओ ला ये ले ये ले
कलर कम लगा दे।
के गु कलर, गु कलर आयो, गु कलर,
गु कलर।
कलर कमै लगा दे।
सुबोध गु कलर नै हुँदैन केटा हो,
गु कलर आयो, गु कलर,
के
हुँदैन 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 रे,
गु कलर।
के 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 भएको छ त्यो?
नभन, हुँदैन हुँदैन क्या, हुँदैन मलाई, हुँदैन मलाई, नलगा क्या, म खाँदिनँ पनि, हुँदै हुँदैन।
हुन्छ ने भएको के छ त्यो?
यो जुठा पऱ्यो अब, ग्रहण लागिसक्यो।
बाघ यो ग्रहण मानेको मात्र।
अँ तिमीलाई गु कलर लाग्यो।
हामीलाई के लागेको छ? ग्रहण लागेको छ।
ग्रहण
यहाँ साथीको घरमा मान्छे नभएर यहाँ हेर्नु गाइस, हामी हेल्प गरिरहेछौँ। यस्तो साथी पाउनु साथीको भाग्य रहेछ क्या। उसलाई चाहिँ यहाँ हेल्प गर्ने कोही रहेनछ होइन गाइस। अनि त्यही भएर चाहिँ हामी यहाँ मस्त भुटन पकाइदिएको, अचार, यहाँ हाम्रो मिस्टर सेफ यहाँ युएईबाट चाहिँ एकदम के भन्छ गाइस, सेफ काम गरेर आउनुभएको हाम्रो सर
नो कतार
कतारदेखि। अनि यता चाहिँ धेरै भेराइटी छ है गाइस। कुन चाहिँ खाने हो? हाम्रो लागि छैन परेवा।
परेवा खाटो हुन्छ, पकाउँदा हुन्छ यो भात।
तेरो उत्र उत्र छ रे, तेरो उत्र उत्र छ यार तेरो बात त।
आफू त गाइस नो, म त खान्न
झर्कियाएको राख्नु।
कलर नै
साथीहरू होइन, म त नखाने गाइस होइन। आएपछि पनि हेर्न सक्नुहुन्छ सबैले होली रङ लगाए, मैले चाहिँ लगाइनँ। चिलाउनु पर्यो। कसले किनेको रे?
मैले मेरो बाबुलाई लागि दे, म लगाइदिन्छु।
भयो। Hello guys and welcome back to the channel.
यो
ए नमस्ते आन्टी, नमस्ते नमस्ते। ठ्याक्कै। ए
अझ हमार एउटा सास तोर फ्यान छु कि कहनु जे भेटावे आनु रोना हम ल्याएके छैन प्रियंका के सास।
अँ ए थियो नि त। ए हाटा सेला हाट गिलास ए
कालो भिडियो कल में कछि जे तोर एउटा सङ छु नि एकदम टिकटक देख्छु अल्लु रोपल कुजे बिहा गर्नु से अल्लु रोप्ने हमु तोरन पर्ने।
अँ
हाँ ओते जो त दीपा दिदी छ।
ल साथीहरू, ओए मेरो ग्लास खोइ,
ए दीपा पानी धै
ओए मेरो ग्लास खोइ, कहाँ छ?
छ त।
तिनवटा मात्रै छ अरे।
ए भर्दैछु
भर्दैछु भाइ।
ल खा तिमीहरू खा।
हैन
साथीको घर आए साथीहरू, सुखै हुनु पर्यो मलाई आज। के ग्रहण लागेको यो राजामा?
हामीलाई त गरम लागेको छैन भाइ।
अब हामी मर्छु, हामी मर्छु त मर्छु।
खाना तिमीहरू खान, तिमीहरू खा। मेरो भागको प्याक गर्दे ल,
सुन ए सुन यहाँ सुन न, हामी मेरो कुरा सुन, हामी मर्छु त एक्लै बाँच्नु।
मेरो भागको प्याक गर्न। 9 बजे पछि खाइहाल्छु नि।
हामी उता माथि वेट गर्छु।
किन यो ग्रहणमा खाने बित्तिकै मर्छ?
ल माथि
के त नि त्यही के हुन्छ मलाई के त
के मर्छ? अब के हुन्छ मलाई पनि थाहा छैन। लु अब स्टार्ट गर तिमीहरू।
हालिदिउँ एउटा हालिदिउँ।
पर्दैन, म केही खान्न। खान म खान्न, म नखाने। ल चेस चेस चेस।
ल चेस गरिदिउँ ल। ल चेस
मलाई ठिक लागेन यो।
खान तिमीहरू। ए खान यार, भागौँ त।
यही मिति
खा छ त्यसो भए युट्युबभरिको कमेन्टमा आउँछ बा विजय एकदम सोझो, साथीहरू सबै बिग्रेका रहेछन्।
कति गते? 20 गते होइन? 19 गते, 20 गते होइन, 19 गते, 19 गते।
त्यही सुन्न चाहिरहेको थियो यो।
2082 साल फागुन
केपी ओलीले खाँदैन होला यो, भन्दिनँ यार।
19 गतेको 2082 साल फागुन 19 गतेको दिनमा हामी यस कुन गाउँ छ?
त्यसो भए त केपी ओली होस्।
सभामा यो के हो?
यस सिसबोनी मोरङ
सुसन सुसन हाम्रो क्लासमेट फ्रेन्डको प्राङ्गणमा ने कुन कक्षा
माझीको अलिक फास्ट फास्ट बोल्ने, फास्ट।
फास्ट फास्ट बोल्ने
फास्ट बोल्यो, फास्ट फास्ट, त्यसको फास्ट आयो।
होलीको अवसरमा हामी सबै
ल गाइस, ए तिमी चेस गर, चेस गर, पहिला चेस गर, यो चेस गर, चेस सेलाइसक्यो, उ भइसक्यो। ल चेस चेस।
जय बजरङबली हनुमान
ल
जय ग्रहण बाबा,
ढोका
ल ल ल, जय ग्रहण छुटी जाओस्।
ग्रहण के बाबा।
9 बजेपछि खाँदा हुन्छ है। कति बज्यो सुसी, हेर त टाइम।
टाइम म देखाइदिन्छु 6 बजेर 60।
ल ग्रहण सक्यो होइन?
ग्रहण सक्यो
ल अब सुरु गरौँ। ल ल यो अब यो फ्यालिदिउँ ल।
नै देलको काटी हो।
48।
ल हालिदियो अब।
उठा उठा उठा।
ए कजा
यो हाल न
नै नै नै, यो ए लिँदैन,
कजिने
यो हाल न, यो पुत्नु न, पुत्नु।
लिँदिनँ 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 लिँदिनँ।
ए आऊ त्यहाँ
ए
केटा हात पकड, हात
यो खान्छ त, ए सबै बियर खान्छ त,
हुँदैन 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 गाइस, हुँदैन है,
अलिकति
मिक्समा खान्छ नि त।
नै नै नै, फेरि हुँदैन, फेरि हुँदैन।
आ फेर त्यहाँ फेरि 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 फेरि
ज्यादा खोल्छ।
ए
फेरि फेरि
ह्याप्पी होली।
ह्याप्पी होली लाउनु पर्यो नि त।
मेरोमा पनि छ यो
ह्याप्पी होली, ह्याप्पी होली, ये
ल ल ल बेकार।
यो कलर लगाइदियो नि, यो कलर सकिसक्यो, सकिएछ, सकिएको।
ह्याप्पी होली। बल्ल ग्रहण सकियो।
जन्मिएँ म। ल happy
ह्याप्पी
Happy new year तोरा।
new year, happy new year.
Holi बल्ल जन्मियो रे।
अरे नुहाएको छु रे, नपर्न केटा, के गर्थ्यो?
सब नुहाएकै छैन
को छैन नुहाएको?
बाबु।
ल
गजब गरी, गजब गरिस् तेरिका।
अब यो कुन
ल हालिदियो मेरो।
आरो समय देखा,
छुएर के
आरो समय देखा, आरो
किछु नहीं आर बाकी छ।
के अब पख्न, अब एकछिनमा खेल्ने गर्छ।
आरो समय देखा, समय समय देखा त यहाँ बसेको
अब मेरो पालो पनि आउँछ।
डिजे बोल्न बाँकी।
ए म खाँदिनँ, हुँदैन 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 क्या, बुझ्न बुझ्न, प्लिज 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 बुझ्न, मेरो अर्कै
ल यति मात्रै दिए, ल यति मात्रै दिए, यति मात्रै।
150 ml दिन्छ न, 150 ml, 150 ml दिन्छ,
कुरा छ क्या।
ल 150 ml ए यति ए कति एक
150 ml दिन्छ नि त, 150 ml मात्रै हुन्छ त्यसो।
हुँदैन, सुन न, म खान्छु कि फेरि म सुरु गर्छु फेरि, तर अहिले हुँदैन कि,
हाम्रो उको लागि मात्रै। बाप
बुझ्न बुझ्न छ अरे अलिकति।
मानदानको लागि राखेर न अलिकति,
ल हाल्दे,
यतिले हुन्छ, घोटले थोरै हुन्छ, प्याकको हुनु पर्यो। प्याक
कुरो बेग्लै छ केटाहरू, नउ गर्न।
त उठे भात खेती देखेको नि त।
सर्वप्रथम आओ हम कुन कहि सकिता बात न इटा में कोनो कहि नहीं सकू। अपन अपन मन के इच्छा छु।
ए लु त के
ख्याक मजा खेची
अखनकर जमाना बहुत जबरजस्ती करबा त लास्ट पुलिस।
बाबु उठै से भात खुवाइदियो कुत्ता त देख्ने कि बाबु
जबरजस्ती गर्दा त
किसे कसैको
चुपचाप त खेच
ल ल ल यो उठाउ ल,
इच्छा विपरीत भयो भने नराम्रो हुन्छ।
विपरीत गर्नु पर्दैन।
एउटा
मुद्दा हालिदिन्छु मुद्दा।
ल ल विपरीत छैन, विपरीत
बल्ल
ल चेस।
छैन। ल चेक गरौँ।
त्यो पनि सार्वजनिक मुद्दा काम छ।
ठेगाना रे त।
हमरा थपी देल कि ओकर सिन नै थप।
इस रे, मन खाना सेटा बाद में। पाछे पाछे लेबे न
ले, थपी दे तोर सिन दौरा दे। जे ओकर सिन जे रोज। ता चल।
पिन्डाले खुनि रे।
टाङ थै छ। बाबुको जान भात खुवा दे।
भात रकला छ नि।
कथले उता
पुरा, पुरा नहीं रे।
खेतै छिन् रे। कुन हाल्ला छैन हामी अजिना?
अजिना, हमार कते अजिना नै छे।
अहिले किन उ गर्दैछ?
ए, अहिले होइन।
ए, त पनि।
आइज, आइज, आइज।
Happy anniversary. कति साल? हँ? 4 सालको ह्याप्पी एनिभर्सरीमा धेरै धेरै बधाई छ।
ए, यता देख त, कतना त मुसो मुसो हाँस्छ।
Big fan.
ओकर चाहिँ यता बिग फ्यान हो। पुरा।
ल। Thank you for coming.
Big fan छ त
फ्यान चाहिँ उहाँ हो खासमा।
अहिले चाहिँ हामी यहाँको एनिभर्सरी चाहिँ हाम्रो साथीको को थियो
मेरो देवरानी हुनुहुन्थ्यो। उहाँ चाहिँ मेरो साथी विजयको चाहिँ एकदम धेरै बिग फ्यान होइन। एकचोटि चाहिँ ल्याउनु मेरो घर भनेर रिक्वेस्ट एकदम धेरै बिहानदेखि नै गरिरहेको थियो। त्यही भएर चाहिँ मैले चाहिँ उसको एनिभर्सरीमा विस गर्नको लागि चाहिँ उसलाई लगेको त्यहाँनिर होइन। एकदमै धेरै ठुलो फ्यान, उसको फ्यान त फेरि थाहा पनि छ।
क्या त्यस्तो ल, ठिकै छ, रमाइलो भयो, रमाइलो, रमाइलो भयो।
होइन, तर मलाई रिक्वेस्ट चाहिँ आएको थियो। ल्याउनु भनेर, त्यही भएर मैले चाहिँ भेटाइदिएको।
हामी चाहिँ बाइ the way guys, अब मेरो भ्लगमा त मेरो साथीलाई चाहिँ उसलाई हेरेकै हो, उसलाई हेरेकै हो। नयाँ मेम्बर चाहिँ फर्स्ट टाइम हेर्दै हुनुहुन्छ होइन। सो ऊ चाहिँ मेरो दाइ नै हो गाइज होइन, तर हामी सँगै पढेको एउटै क्लासमा होइन। हामी चाहिँ एउटै गाउँको हो, हाम्रो घर चाहिँ एउटै ठाउँ हो। हामी दाइ नै हो गाइज, मेरो बाबाको दाजुको छोरा हो होइन। हामी भाइ नै हो, तर हामी सबै सँगै पढेको, हाम्रो एउटै ग्रुप हो, एउटै बेन्चको केटाहरू हो हामी यता सबै। हामी अब चाहिँ साथीको घर आएको छौँ। हाम्रो चाहिँ प्रत्येक साल आउँछौँ है उसको घर।
प्रत्येक साल, हुन्छ।
प्राय
अघिल्लो वर्ष चाहिँ आएको थिएन है?
प्राय, प्राय।
यो अर्को वर्ष चाहिँ आयो।
अघिल्लो प्राय चाहिँ भनौँ न।
वर्ष।
एक वर्ष एस्केप भएछ हामी।
दुईचोटि चाहिँ आएको छौँ तर दुई कि तिन, हो। अब चाहिँ घर गएको, चुनावको माहौल छ, छिटो घर पुग्नुपर्छ।
भोट केमा?
राम्रो छ है, फेरि यो त राम्रो छ, राम्रो। मेकअप भएर मात्र।
भोट म चाहिँ घन्टीमा।
हे भगवान्। घन्टी, घन्टी दिने हो, घन्टी।
ल गाइज, टिङ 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 बजाइदिने हो।
घन्टी हो।
ल, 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 अब जाम गाइस, ल, ल, सुसी, ल, बाई, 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 ल, ल, जाम केटा, अब, ल।
सेफली ड्राइभ गर्नु,
ओके, ल, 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 ल।
घर पुगेर एउटा मेसेज चाहिँ कम्पलसरी गर्नु, हामी पुगिसक्यो भनेर। मेरो चाहिँ पार्टी क्यारी अन छ है त्यहाँनिर।
ल, ल, त जा, त जा, त जा। म घर आइसकेँ यार गाइस। हस्, हुन्छ। बुढी चाहिँ अस्मित, ओइ अस्मित, ओइ, ओइ अस्मित, सुतिसकिस्? उठ न, उठ न हौ, ओइ, उठ न, हेर्दैनस् आएँ म, उठ, उठ। उहाँ गएँ साथीहरू होइन, साथीकोमा त गएँ। अनि साथीको देवरानीहरू चाहिँ मेरो बिगवाला फ्यान हुनुहुँदो रहेछ। उहाँहरूको सासू अनि उहाँ र हुनुभएको अझै मान्छेहरू चाहिँ जे होस् मलाई चाहिँ टिकटक अनि युट्युबबाट चिन्नुहुने साथीहरू चाहिँ एकदमै अलिकति हाम्रो चाहिँ मन पराइदिनु हुने भिडियोहरूलाई चाहिँ बिग फ्यान हुनुहुँदो रहेछ। अनि प्लिज हिँड्न रे, हिँड्न, उनीहरू कति तेरो भ्लगहरू हेर्छन्, सब्सक्राइबर हुन्, तेरो भिडियो हेर्छन्, फोटो खिच्छु कि खिच्छु भनेको थियो। तपाईँको घर होलीमा आयो भने प्लिज मेरो घर पठाइदिनु होला, आज मेरो एनिभर्सरी हो, प्लिज उहाँहरूलाई बोलाइदिनु होला, खाना खानु भनेर भन्नुभएको थियो। विस गरिदिएँ साथीहरू, धेरै खुसी लाग्यो। जे होस् टिकटक र युट्युबबाट यति पनि साथीहरू चाहिँ जुट्नु भएको छ, हामीलाई मन पराइदिने हुने चाहिँ साथीहरू हुनुभएको छ, जे होस् धेरै खुसी लाग्यो। ल साथीहरू, म चाहिँ अब गएको, पहिला चाहिँ यो ड्रेस चेन्ज गर्छु। साथीको घर हुँदाखेरि चाहिँ मलाई एउटा कुकुरले चाहिँ चाटिदिएछ मेरो यहाँ ठ्याक्कै कपडा। अब बाबु बालबच्चासँग सुत्ने मान्छे म होइन, यसरी चाहिँ कुकुर सुकुर चाटेको चाहिँ ऱ्याबिज रोल के के, सरी, र्यालमा चाहिँ नराम्रो हुनसक्छ। त्यही भएर पहिला म अब फ्रेस हुन्छु, नुहाउँछु गाइस, त्यसपछि भ्लग कन्टिन्यू गर्छु है। गाइस, फ्रेस भइसकेँ म, कसम नुहाएँ यार गाइस। किनभने साथीको घरमा चाहिँ त्यो कुकुरले चाटेपछि मलाई चाहिँ एकदम एक्सेप्टै भएन क्या, बिना नुहाएर चाहिँ म। हजुर, कति छिटो ध्यान गरेको हो? अँ, गर्छु पङ्खा। उसलाई चाहिँ फेरि अघि चाहिँ तैँले स्प्राइट खाएर सुत्दै, स्प्राइट खाएको छस्, अब राति सुत्ने बेलामा खोकी होस् न मलाई, खोकी चाहिँ हो, खोकी होस् न अस्मिता। त्यसपछि मैले जानेको छु, यस्तो गाली खान्छस् नि त, मेरो गालीमा फेरि यस्तो कुटाइ हुन्छ नि त, गालीमै कुटाइ हुन्छ क्या गाइस। अस्मितालाई चाहिँ दिनै पऱ्यो क्या एकचोटि दनक्का गाली चाहिँ, दनक्का गाली दिनै पऱ्यो यार साथीहरू। खोकी हुने मान्छेले यसरी स्प्राइट चिसो फ्रिजको खाएर के हो, आफ्नो खोकीलाई चाहिँ झन् अझै साह्रो बनायो भने त्यहाँ चाहिँ गाली दिनै पऱ्यो, त्यहाँ चाहिँ माया देखाउनु भएन। उसलाई तँलाई मैले के भनेको थिएँ, नखानु भनेर, खोकीलाई चाहिँ अलिकति निको पार, त्यसपछि खाने सुरु गर्नु। किन मानेनस् भन्दा? के भयो रे? खाना मन लाग्यो? त्यसो भए ल खोकी पनि हुन मन लाग्यो, त्यसो भए ल खोकीलाई पनि हुन मन लाग्यो है। अँ ल होस् न त, ल ल ल ल। सो ओके मेरो युट्युब फ्यामिली, आजको होली यति नै र होलीको साथसाथै आजको भ्लग पनि यति नै। आजको भ्लग कस्तो लाग्यो साथीहरू कमेन्ट गर्न नबिर्सिनु होला। र हाम्रो होली यसपालि यस्तै भयो, यसपालि प्रायःजनाको होली चाहिँ यस्तै भयो होला साथीहरू। सुतक परेको कारणले गर्दा चाहिँ, ग्रहण लागेको कारणले गर्दाखेरि कतिजनाले चाहिँ मनाउनु भयो र कतिजनाले चाहिँ भोलि मनाउनुहुन्छ होला साथीहरू होइन। सो हाम्रो चाहिँ होली चाहिँ हामी ससुरालीमा चाहिँ 9 बजेसम्ममा मनाइसकेका थियौँ र यहाँ चाहिँ मैले चाहिँ होली भनेको मम्मी बाबाहरूसँग चाहिँ मनाउन पाइनँ। बाबा मम्मीले चाहिँ भोलि मनाउँछु भन्नुभयो। मैले साथीको घरमा चाहिँ कति त्यो ग्रहण कटिसकेपछि मनाइसकेको हो। अनि मासुहरू पनि मैले चाहिँ ग्रहण कटिसकेपछि खान सुरु गरेको हो। अब मम्मी बाबाहरूले चाहिँ भनेर जानुभएको थियो मलाई कि साथीको घर जाँदैछस्, तर चाहिँ उहाँ जाँदाखेरि चाहिँ ग्रहण लाग्यो होला, केही नखानु, रङ पनि नलाउनु हो। त्यस्तै मम्मी बाबाहरूको अब नियम के भन्नु यार साथीहरू, कोही पनि कसैले मान्छन् कसैले मान्दैनन्। सो आज मेरो युट्युब फ्यामिली आजको भ्लग यति नै र भ्लग यहीँ राख्न चाहन्छु। यति भन्दै अब हजुरसँग चाहिँ बिदा लिन चाहन्छु। नयाँ सब्सक्राइबरहरू जोडिनु भएको छ भने एकचोटि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक कमेन्ट गर्न नबिर्सिनु होला है साथीहरू। सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई ह्याप्पी होली साथीहरू, बाई, गुड नाइट।